जब कुटियाको नजिकै आइपुग्नुभयो त सबैतिर फूल झरिएको
लक्ष्मण,
दाजु,
छ।
लक्ष्मण,
कुटिया त मैले माताजीलाई लक्ष्मण रेखा कोरेर छोडेको थिएँ, तर यहाँ हुनुहुन्न।
खाली छ त कुटी। बाबु, बाबु लक्ष्मण, म एकचोटि कुटीभित्र गएर हेरेर आउँछु।
म त चकित परेको छु।
सीते, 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 लक्ष्मण।
हजुर दाजु,
कुटीभित्र पनि कोही छैन लक्ष्मण।
यहाँ हेर्नु त, यहाँ त धेरै तहस नहस गरेको छ। यतातिर फलफुलहरू तोडिएका छन्। होइन, पक्कै पनि केही सङ्कट परे जस्तो लाग्दैछ मलाई। दाजु, हामी यहाँ बसिरहँदैन, अब माताको खोजीको लागि हामी यहाँबाट अन्यत्र कतै गइहाल्नुपर्छ, किनकि माता ठुलो सङ्कटमा हुनुहुन्छ, मलाई त्यस्तो लाग्दैछ दाजु।
हो नि बाबु, हो नि बाबु, गइहालौँ।
गइहालौँ यहाँबाट,
जे सोचेको थिएँ त्यही भयो। हिँड, गइजाउँ।
गइहालौँ, छिटो छिटो।
सीते,
माता,
सीते, सीते।
श्री रामचन्द्र भगवानको। यसरी भगवान श्री राम र लक्ष्मणजी त्यो घनघोर जंगलमा सीता मातालाई खोज्दै खोज्दै हिँड्न लाग्नुहुन्छ। जब श्री रामले सीता मातालाई खोज्दै अगाडि बढ्ने क्रममा आश्रमको नजिकै एउटा अत्यन्तै घायल अवस्थामा आफ्नो सारा पखेटा काटिरहेको एउटा पंक्षीलाई देख्नुहुन्छ, जसको नाम थियो गिद्धराज जटायु। भगवान श्री रामले अत्यन्तै रगतले लतपतिएको शरीरमा अत्यन्तै घायल अवस्थामा जीवन र मरणको दोसाँझमा लडिरहेको त्यो जीवलाई, त्यो पंक्षीलाई देखेर श्रीराम दगुर्दै जानुहुन्छ। श्रीराम प्रभुले वृक्षहरूलाई सोध्नु भएको थियो, सीतालाई देख्यौ भनेर। आज गिद्धराज जटायुलाई देखेर भगवान रामले भन्नुहुन्छ, हे जटायु, आज तिमीले मेरी सीतालाई देख्यौ? सीता कहाँ गई? एउटी सुकुमारी राजकुमारी यहीँ बसेकी थिइन्, तिमीले देख्यौ? अब ती जटायुले भन्न लाग्दछन्, हे प्रभु, हजुरहरू नभएको बेलामा एक दैत्य आएर माताको हरण गर्न लाग्यो। त्यही बेलामा मैले मातालाई बचाउनको लागि, त्यो राक्षसको हातबाट मातालाई छुटाउनको लागि कैयौँ प्रयास गरेँ प्रभु। हजुरको सेवा गर्ने क्रममा हेर्नुहोस् त, मेरो सारा पखेटा काटिएका छन्। हुन त त्यो दैत्यले मेरो पखेटा काटेर पनि राम्रै गर्यो। किन? किनकि जबसम्म दुःख आउँदैन तबसम्म भगवानको याद कम बन्छ आमा। जब अथाह दुःख बन्छ तब भगवानको याद पनि निरन्तर अथाह बन्छ। दुःखमा जति गहिराई तरिकाले ध्यान लाग्छ, सुखमा त्यति गहिराईको रूपमा ध्यान लाग्दैन। त्यही भएर भगवान बेला बेलामा भक्तलाई दुःख दिइराख्नुहुन्छ। सुख भगवानको कृपा होइन। हामी सोच्छौँ धन सम्पत्ति हुनेवालालाई भगवानले कति कृपा गर्नुभएको, गलत सोच। भगवानको कृपा धन होइन, भगवानको कृपा त दुःख हो। त्यही भएर त कुन्ती माताले पनि कृष्ण भगवानसँग माग्नुहुन्छ, हे कन्हैया मलाई दिन्छौ भने बारम्बार दुःख देऊ। विपदः सन्तु नः सस्व तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् पुनर्भवदर्शनम्। सुख के माथे शील पड़े जो हरि हृदय से जाए, बलिहारी वो दुख की जो पल पल नाम जपाए। धन्य छ त्यो दुःख जसको कारणले भगवानको याद आउँछ। जटायुले भन्छन्, धन्य छ त्यो दुःख जसको कारणले रामको याद आउँछ। दुःख पर्यो भने पो भगवानलाई हात जोडिन्छ, प्रभु मैले के गल्ती गरेको थिएँ, हे राम।
दुःख पर्यो भने पो भगवानको कथामा मन लाग्छ। दुःख कष्ट जीवनमा छ र पो भगवानको स्मरण बनिरहन्छ। जब दुःख जान्छ सँगै भगवानको याद पनि जान्छ। दुःख नै भगवानको कृपा हो। भगवान चाहनुहुन्छ कि यो भक्तले मलाई सम्झिराखे हुन्थ्यो। त अटल सम्झना कति बेला बन्छ? जति बेला मानिसलाई दुःखले घेरिरहेको हुन्छ। त्यही भएर वास्तविक भगवानका भक्तले एउटा न एउटा दुःख भोग गरिरहेका हुन्छन्, सदैव सुख आउँदैन। कृष्ण कन्हैयालालको आज जटायुले भन्दछन्, मेरो पखेटा काटेर पनि ती राक्षसले बडो राम्रो काम गरे। किन? पखेटा मसँग हुन्थ्यो भने मैले स्वयं मेहनत गरेर रामको चरणसम्म जानु पर्थ्यो, मेरो पखेटा काटियो, त्यही भएर राम स्वयं मेरो चरण दर्शन गराउनको लागि मेरो समीपमा आउनुभएको छ। बडो कृपा, प्रभुको कृपा, मलाई दुःख मिल्यो, मेरो पखेटा काटियो। भक्तजन, हामीसँग हात पाउ छन् भने हामी ती पाउले हिँडेर मन्दिर जानुपर्छ। जसका पाउ छैनन् भने ती व्यक्तिले भगवानको याद मात्रै गरे हुन्छ, भगवान स्वयं हिँडेर त्यो व्यक्तिलाई दर्शन दिन आउनुहुन्छ। श्री रामचन्द्र भगवानको। त्यही भएर प्रभु, आज मेरो पखेटा नभएको कारणले हजुर मलाई दर्शन दिन आउनुभयो, हजुरलाई धेरै धन्य। मेरो अहो भाग्य, आज हजुरको कृपालाई प्राप्त गरेको छु। भगवान श्रीरामले जटायुलाई आफ्नो काखमा राख्नुहुन्छ, आफ्नो हातद्वारा स्पर्श गराउनुहुन्छ। जटायुका प्रत्येक घाउहरूमा भगवानको हातको स्पर्शले मलमको काम गर्यो। जटायुलाई शीतलताको अनुभव भयो। भगवानले भन्नुहुन्छ, हे गृद्धराज जटायु, तिमी चाहन्छौ भने म तिमीलाई जीवित गराइदिन सक्छु, म तिमीलाई बचाइदिन सक्छु। तर जटायुले भन्दछन्, प्रभु, यस्तो सौभाग्य मिल्दा पनि यो संसारमा बाँचिरहने अवसर कसलाई होला? सबैले चाहन्छन् मर्ने बेलामा आँखाले रामको दर्शन गरोस्। आज साक्षात जगतपति राम मेरो समीपमा हुनुहुन्छ, रामका चरणलाई मैले स्पर्श गर्न पाएको छु। यस्तो अवस्थामा मलाई बाँच्ने रहर होइन, मलाई त मर्ने रहर छ। किन? हजुरको दर्शन गर्दै गर्दै, राम राम मुखले गान गर्दै गर्दै, मेरो शिरले हजुरको चरणलाई नमन गर्दै गर्दै यो देह त्याग्न चाहन्छु। प्रभु, मलाई आज्ञा दिइबक्स्योस्, हजुरको चरणमा म देहलाई विश्राम लिन चाहन्छु। गिरिधराज जटायुले भगवान श्रीरामको चरणमा देह त्यागिदिए। भगवान श्रीरामले लक्ष्मणजीलाई आज्ञा दिनुहुन्छ, हे लक्ष्मण, जसले आफ्नो सेवा, जसले आफ्नो सारा शरीर मेरो सेवा गर्दै गर्दै, सीता माताको रक्षा गर्दै गर्दै जसले देह त्याग गर्यो, त्यो व्यक्तिलाई आज म स्वयं दागबत्ती दिन्छु, म स्वयं दागबत्ती दिन्छु, जसले मेरो सेवामा आफ्नो जीवन सुम्पियो। याद गर्नुहोला आमा, भगवानको सेवामा जसले जीवन सुम्पिन्छ भने त्यो व्यक्तिको जीवन सवार्नको लागि, त्यो व्यक्तिको जीवन सुन्दर बनाउनको लागि मेरो भगवान स्वयं आउनुहुन्छ। त्यही भएर भगवानको सेवा गर्नुहोस्, भगवानको मन्दिरको सेवा गर्नुहोस्, भगवानको नामको चिन्तन गर्नुहोस्, मुखले भगवानको नाम जपिरहनुहोस्। हजुरहरू यसरी बसिराख्नु भएको छ, खाली नबस्नुहोस्, श्रीराम श्रीराम मुखले जपिरहनुहोस्। नामभन्दा ठुलो तत्त्व संसारमा अरू केही छैन। गिद्धराज जटायुले देह त्याग गरे। लक्ष्मणजीले चिता तयारी गर्नुभयो। भगवान श्रीरामले गिद्धराज जटायुको शरीरलाई लगेर चितामा राख्नुभयो र श्रीराम प्रभु स्वयं आफ्नै हातद्वारा आज एउटा गीतालाई दागवती प्रदान गर्दै हुनुहुन्छ श्री रामचन्द्र भगवानको। भगवान रामको हातबाट दागबत्ती पाउने सौभाग्य पिता दशरथले पाएनन्, तर आज एउटा गिद्धले प्राप्त गरे। आमा, सौभाग्य भन्ने कुरा कहाँ कति बेला कसको जुड्छ यो कसैले जानेका हुँदैनन्। गिद्धको जुनी पाए पनि रामको हातबाट दागबत्ती पाए, जसले आफ्नो भगवानलाई आफ्नो पुत्र बनाए ती पिताले भगवान रामको हातबाट दागबत्ती पाएनन्। त्यही भएर कर्म बनाउने भनेको आफैले हो। कुन जुनीमा, कुन वर्णमा, कुन जातमा कसरी जन्म लिएका छौँ महत्त्वपूर्ण कुरा यो होइन। तपाई मुक्तिका लागि ब्राह्मण नै भएर जन्मिनुपर्छ भनेर शास्त्रमा लेखिएको छैन। यदि ब्राह्मणको जुनीमा मात्रै मुक्ति मिल्थ्यो भने भगवान श्री रामले गिद्धराज जटायुलाई लगेर दागबत्ती दिनुहुन्थेन। राजा दशरथले नपाएको सौभाग्य आज एउटा गिद्धले प्राप्त गरे। त्यही भएर हर समय भगवत चिन्तन गरेर भगवानको सेवामा जसले शरीर सुम्पिएको छ त्यो व्यक्ति भगवानको नजरमा सदैव महान बन्छ। त्यो व्यक्ति चाहे जुनसुकै वर्णमा जन्मिएको होस्। श्री रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको। पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो, पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो,
पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो,
राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो,
राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो,
पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो,
पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो।
श्री राधे। शिव पार्वतीको आगमन भएको छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। भाइरल अघोरी बाबा गोरखाली शिव पार्वती। पिपलुको पात जस्तै झर्न पाए हुन्थ्यो, भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ।
भजौँ हरिलाई, भजौँ हरिलाई,
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
सियावर रामचन्द्र भगवानको आजको आनन्दको नाच्नुहुने समस्त भक्त सज्जन वृन्दहरूको अहिले चाहिँ नाचिएन, भोलि नाच्ने अथवा एकछिनपछि नाच्ने भनेर बस्ने भक्तहरूको ल हाम्रो शिव पार्वती दिनुहोस्।
जय। जय। जय।
म दोस्रो पटक हजुरलाई भन्दै भन्दिनँ, बिन्ती चढाउँदिनँ भनेर अघि बाचा बन्धन सबै टुङ्गिसकेको छ। अब के गर्ने? अनि भई नभई के भयो भने त्यो धनीवाला मानिस छ नि, ऊ त अघि निन्द्रा पुर्याइसकेको थियो, ऊ घोडामा थियो, ऊ घोडामा आँखा हेरेर गुटुङ टुङ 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 आयो। आएपछि यसो पुलको बिचमा असर्फी भनेपछि टलल्ल टल्किने भइगयो, यत्रो पोको देख्यो अनि ए रोक भन्यो, घोडालाई टक्क रोक्यो। त्यो असर्फी फेरि उसैले आफ्नो गोदामा राख्यो र लिएर गयो। सियावर रामचन्द्र भगवानको बनाउन खोज्या कसलाई? धनीलाई? पार्वती माताले बनाउन खोजेको कसलाई? गरिबलाई धनी बनाउन खोजेको। त्यो गरिब थियो, त्यसलाई असर्फी दिएर त्यसलाई धनी बनाइदिउँ, दुवैलाई सम्मान बनाऊ भन्ने प्रक्रिया भगवान भोलेनाथले चाहँदा पनि के भयो? सम्भव हुन सकेन। किन भन्दा उसको भावीमा पहिल्यै लेखिएको थियो। अब त्यो धनी मानिसले त्यो असर्फीलाई प्राप्त गर्यो। ऊ हिजो पनि धनी, आज पनि के धनी, गरिब हिजो पनि गरिब। अनि सुख, सुख कसलाई हुन्छ? आनन्द कसलाई हुन्छ? आनन्द सुख चाहिँ त्यो गरिबलाई हुन्छ है। फेरि त्यो घोडा चढ्नेवालालाई सुख हुँदैन। धन त छ, सम्पत्ति छ, तपाईहरु चिन्ता नगर्नुहोस्, धन सम्पत्ति सबै छ, तर चैन छैन, आनन्द छैन, निद्रा छैन। के काम? पशुपतिनाथमा मैले हिजो देखेको केही केही फकिरहरू, केही केही साधु सन्तहरू बेलुका 8 बजे घुर्न थाल्नु भएको रहेछ बाटै, सिरानी पनि छैन, आफ्नै हातलाई सिरानी राख्नु भएको छ। अनि खानपिन आहार व्यवहार पनि के भयो थाहा छैन, हैन? अनि बाटोको यसो किनारमा एउटा सानो च्यादर ओछ्याएर अनि आफ्नै हातलाई सिरानी राखेर 8 बजे, 7:30 8 बजे त घुर र घुर घुर्नु भएको छ। म त कुकुर कराउँदैछ क्या भनेर यसो हेरेको, एकजना बाबा आनन्दले मस्त मुसु मुसु हाँसेर ठुल्ठुलो आवाजले घुर्न थाल्नु भएको रहेछ। अनि मैले यसो कल्पना गरेँ, आज मानिसहरू त धेरै धनी छन् नि, मलाई लाग्छ 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्मका बेडमा सुत्ने हाम्रा नेपालीहरू अहिले कयौँ ठाउँमा छन्, यहाँ पनि हुनुहुन्छ होला कति, होइन? तर उहाँहरूलाई के छ, 8 बजे निन्द्रा लाग्नेवाला छैन। कि त सोमरस चाहिन्छ, होइन, कि चाहिँ स्लिपिङ ट्याब्लेट चाहिन्छ, नत्र त्यो 5 लाखवालामा निन्द्रा लाग्दैन। अब भन्नुहोस्, त्यो 8 बजे बाटोमा घुर्नेवालालाई आनन्द छ कि 5 लाखको ओछ्यानमा सुत्नेवालालाई आनन्द छ? सियावर रामचन्द्र भगवानको एउटा मात्रै चिन्ता छ, एउटा मात्रै चिन्ता छ जसले समर्पण गर्नुभयो। ल हेर्नुहोस् उहाँको अनुहार हेर्नु त, प्रेम छ, माया छ भन्नुभएको छ। अहिले यहीँ त काखमा राख्न मिल्दैन नि गुरुजी, अरे अघि नै मलाई त्यति पनि थाहा छ, तर यति आनन्द छ। मात्रै फकिरहरूको जसले समर्पण गर्नुभयो परमात्मामा, जो हामीले यसो हेर्दा भगवानमा समर्पण गर्नुभयो, उहाँ बाबाजीहरू धेरै हुनुहुन्छ, यहाँ पशुपतिमा कैयौँ हुनुहुन्छ, उहाँहरूलाई एउटा मात्रै चिन्ता छ, आजको बिहान त टर्यो, बेलुकाको दुईटा रोटी कता मिल्ला, हे प्रभु कतै न कतै हजुरको कृपा छ, मिलाइदिई बक्सेला, बास सकियो, यति मात्रै चिन्ता छ। बेलुकाको रोटी मिल्ने बित्तिकै निन्द्रा आइहाल्यो, सकियो, भोलिको देखा जाएगा भनेर निदाउन सक्ने मानिस जति धनी संसारमा अर्को कोही पनि छैन। 5 लाखको ओछ्यान छ, 2 करोड बैङ्कमा छ, अनि 2-4 ठाउँमा जमिन छ, अनि बिघाका बिघा जमिन छ। बेलुका रातमा गएर सुते, फलानु बैङ्कमा राखेको पैसा त्यो बैङ्क भाग्ने हो कि, फलानु सहकारीमा राखेको थिएँ त्यो सहकारी नै कुन दिन डुब्ने हो कि, निन्द्रा मरे आउनेवाला छैन। सियावर रामचन्द्र भगवानको। त्यसैले जीवनलाई हामीले धन सम्पत्ति द्रव्य यी आदि कुरामा यदि भौतिकतामा हामीले हामीलाई व्याप्त बनायौँ भने हाम्रो जीवन नरक तुल्य बन्नेछ, सुख हुने छैन, आनन्द हुने छैन। त्यसैले हाम्रो जस्तो भगवानले हिजो कृपा वर्षाएर यहाँ लेखेर पठाउनु भएको छ, सत्कर्म गरौँ, सद्भाव सद्विचार भगवानको चिन्तन गर्ने काम गरौँ, रामकथा श्रवण गरौँ, रामकथाबाट आनन्द प्रवाह गरौँ र जीवनलाई धन्यमय बनाऊँ भन्दै श्रद्धालु भक्त सज्जनवृन्द, अब भने आज पञ्चम दिवसमा को अन्तिम अन्तिम क्षणमा हामी आइपुगेका छौँ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यो कथा राम्रो लाग्यो? अनि यहाँ बसेर सुन्यो, घर त्यहाँ पर पुगेपछि सकियो त होइन नि। यहाँ कस्तो छ भने ऊ त्यो ब्रह्मनालको पारिपट्टि आएर बस्दाखेरिसम्म चाहिँ ए यो लोभ यो सारा केही होइन रहेछ, एक दिन यहीँ आएर यसरी हुनुपर्ने रहेछ, अबदेखि त मरे म यो वैराग्य नै बन्छु, अबदेखि यो माया मोह सबै त्याग्छु भने तिलगङ्गाको पुल क्रस गर्यो अनि सुरु भइहाल्छ। सियावर रामचन्द्र भगवानको त्यो खालको त होइन नि। जीवनमा उपयोग गर्नुहोस्, जो सुन्नुभयो आज त्यो कुरालाई भरेदेखि नै मनन गर्नुहोस्, त्यो कुरालाई भरेदेखि नै आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। कथालाई जीवनमा प्रयोग गरियो भने व्यथाको निवारण हुन्छ। कथालाई जीवनमा प्रयोग गरिएन भने व्यथा यथाशीघ्र रहन्छ, व्यथा बढ्दै गएपछि के थाहा डिप्रेसनको शिकार बन्छ, होइन? अनि ट्याब्लेट खानुपर्छ, अनि न बेलुका 8 बजे निद्रा लाग्छ, न हामीले रामको नाम चिन्तन गर्न सक्छौँ, टाउको दुख्छ, शरीर दुख्छ, न हामीले अरू बोलेको मनपर्छ। यी विभिन्न खालका जकटतामा प्रवेश नगर्नका निमित्त एउटै मात्र उपाय भगवानको चिन्तन गर्नुपर्छ, भगवानको भजन गर्नुपर्छ, भगवानको कथा जहाँ छ सुनिसकेपछि गएर बस्नुपर्छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्दछु, भगवानको नाम जप गरौँ, भगवानको चिन्तन गरौँ, केही न केही भगवान गुरु कृपामा प्रवेश गरौँ, केही न केही सम्प्रदाय विशेष अथवा कुनै पनि धर्मशास्त्र विपरीत नभएर धर्मशास्त्र भित्र रहेका ओमकार परिवारभित्र भएका कुनै न कुनै धर्मको धारण गरौँ। धर्मको धारण हामीले गरेर हामीले धर्मको धारण गऱ्यौँ भने हामीलाई कसले रक्षा गर्छ? हामीले धर्मको रक्षा गर्न सक्यौँ भने हाम्रो रक्षा कसले गर्छ? धर्मले गर्छ। हामीले धर्मको रक्षा गर्न सकेनौँ भने हामीलाई रक्षा गर्नेवाला धर्मको अन्त्य हुन्छ। त्यही हो, रामकथामा यही छ, शिवकथामा यही छ, श्रीमद् भागवतमा यही छ, सारा ग्रन्थहरूको खोज गर्ने हो भने यही कुरा पाइन्छ भन्दै मलाई एउटा कुरा यहाँहरूलाई भन्न मन लाग्यो, माग्न मन लाग्यो, दिनुहुन्छ? दिनुहुन्छ? के आँटले भनेको आमा, कडै कुरा ठुलै माग्यो भने के गर्ने होला? भागवतको अगाडि बसेर गर्वले दिन्छु भनेर अनि पुरा गर्न सकिएन भने दोष लाग्छ। दिने हो? हेर त्यहाँ डराएको।
बढी नै होला। अब कडा भन्ने बित्तिकै ओहो गुरुजीले अब चाहिँ भन्ने भयो होला, डराएर सकिया दिन्छन् होला, होइन? तपाईँले नसक्या म के, तपाईँले नसक्ने कुरा म के माग्छु होला र? यसो अनुहार हेरेर निधार हेरेर पत्ता लगाइदिन्छु कोसँग के माग्दा के पाइन्छ भने, होइन? त्यसकारण म एउटा कुरा तपाईँहरूसँग के माग्छु भने, अघिदेखि नै टाउको यो खुट्टाहरू तपाईँको दुख्या छ क्या, अघिदेखि मलाई पीडा भएको छ, कति आमाहरूलाई बाबाहरूलाई आएर बस्नु भएको छ, खुट्टा दुख्या छ, भुइँमा बस्नेलाई पनि त्यति नै गाह्रो भएको छ नि त। तपाईँहरूलाई गाह्रो भएको छ, भिस लगाइदिनु पर्ने, तपाईँहरूलाई अलिअलि तेलहरू थियो भने यहाँ लगाइदिएर सबैलाई आनन्द बनाएर पठाउनु पाए भोलि पनि आउनुहुन्थ्यो होला भन्ने लाग्छ मनदेखि नै क्या। अब त्यो तेल लगाउनु भनेर म त्यहाँ आएँ भने तपाईँहरूले दिनुहुन्न, फेरि त्यो पनि मलाई थाहा छ। तर मेरो भावनाले के गर्छ भने यस्ता बाबाहरू आमाहरू माताहरू सबैजनाको उपस्थिति छ, यी माताहरू सबैलाई एकछिन भए पनि तेल लगाएर थोरै उहाँहरूलाई सजिलो पार्न पाए भोलि फेरि हिँडेर आउनुहुन्थ्यो कि भन्ने मेरो भावना हो कि मलाई त्यो सोच छ, होइन? त्यसकारण अब त्यो तेल यहाँहरूले लगाउन पक्कै दिनुहुन्न, तर पनि मैले उठ्नुहोस् त भन्यो भने उठ्नुहुन्छ कि उठ्नुहुन्न? ल उठ्नुहोस् त हेरौँ, त्यसो भए सबैजना उठ्नु त, को को उठ्नु हुँदो रहेछ, कति भने मान्नु हुँदो रहेछ, होइन? ल अब एउटा भजनमा नाच्नुहोस् त भन्यो भने नाच्नुहुन्छ कि नाच्नुहुन्न? यति भएपछि भइगयो नि। म त यस्तो कुरा माग्छु जो सबैले दिन सक्ने, सबैसँग भएको, अनि यो नाच्दाखेरि मलाई फाइदा हुन्छ? मेरो फाइदाको लागि उठाएर हजुरहरूलाई नचाउन खोजेको हो। जति नाच्यो 100 वर्ष बाँच्यो, जति नाचेन 100 वर्ष बाँचेन भन्दै अब सबैजना उठाउँ त एकपटक उठाउन, खोइ त मैले भनेको मान्नु भएन नि तपाईँहरूले। अब उठ्नुहोस्, सबैजना उठ्नुहोस् र एउटा भजनमा जहाँ जहाँ उभिनु भएको छ जान्नु पर्दैन, यसै गरी भगवान्लाई चिन्तन गरेर आँखा चिम्लिनुहोस्, लाज लाग्छ भने यसरी चिन्तन गरेर हात गोडा मात्रै किन नहोस् उठाएर नाच्नु। सागर दाई कता जानुभयो? सागर दाई, भाउजू, आयोजक परिवार सबैजनालाई अगाडि ल्याउनुहोस् त। ननाचेर पनि यहाँ भक्तहरूको जागरण कम भएको। ल सबै आयोजक अगाडि आउँ। कर्ता परिवार कता हुनुहुन्छ उहाँलाई पनि म आग्रह गर्छु। ल शिव पार्वतीलाई पनि अघि जस्तै गरेर नाच्नको लागि अनुरोध गर्छु। हाम्रो विष्णु माया, ए उहाँले नाचेपछि त सबै यो कुरुङमा सबैलाई यति जोस जाँगर बढ्छ, उहाँलाई पनि म आग्रह गर्छु। ल बाजा बजाउने हाम्रा भाइहरू पनि नाच, पालो तिमीहरूको। अब हामीलाई नचाउने जतिखेर पनि सबैजना अगाडि आउँ र हजुरहरू पछाडि हुने पछाडि नाच्ने, अगाडि हुने अगाडि नाच्ने। मेरो एउटा अनुरोध, आज नाचेर घर जानुभयो भने तपाईँहरूको शरीरमा, मनमा, विचारमा, हरेक कार्यमा भगवत कृपा हुन्छ, नयाँ परिवर्तन हुन्छ र केही न केही नयाँ फिलिङ्स आउँछ, भोलि सुनाउनु हुनेछ भन्दै एउटा भजन कलाकार साथीहरू समक्ष सबैजना नाचौँ। जय होस्।
हरे यमुनाको त्यो नीलो जल जल बोकी यमुना सलल, हरे जल बोकी यमुना सलल।
सबैले नाचौँ, ताली बजाउँ, हातलाई माथि उठाएर।
हरे जल बोकी यमुना सलल, जल बोकी यमुना सलल, यमुनाको त्यो नीलो जल जल बोकी यमुना सलल, हरे यमुनाको त्यो नीलो जल जल बोकी यमुना सलल, हरे जल बोकी यमुना सलल, हरे जल बोकी यमुना सलल। हरे हरे कृष्ण तिमी दयाको खाने, ए हामीलाई गोकुल लाने किन लाने, कृष्ण तिमी दयाको खाने, हामीलाई गोकुल लाने किन लाने, कृष्ण तिमी दयाको खाने, हामीलाई गोकुल लाने किन लाने, हरि हामीलाई गोकुल लाने किन लाने।
कृष्ण बत्ती बल्यो पशुपति झालाल, पश्चिम नदी बागमती चालाल, बत्ती बल्यो पशुपति झालाल, हरि पश्चिम नदी बागमती झालाल, बत्ती बल्यो पशुपति झालाल, हरि पश्चिम नदी बागमती झालाल, बत्ती बल्यो पशुपति झालाल, हरि बत्ती बल्यो पशुपति झालाल, हरि बत्ती बल्यो पशुपति झालाल, हरि बत्ती बल्यो पशुपति झालाल।
सियावर रामचन्द्र भगवान को, आराध्य भगवान श्री पशुपतिनाथ को, गोकर्णेश्वर भगवान को, शंखमूल भगवान को, पाशुपति क्षेत्र भगवान को, भगवान भोलेनाथ को, आजको आनन्दको, श्री राम कथा महोत्सवको।
जय
नाच्न पुग्यो? पुग्यो छैन? अनि सबै आज नाचेर भोलि के गर्ने? अनि मलाई पनि नदिने, तपाईहरुको घरमा फेरि तेल लगाउने छन् कि छैनन्? छन्? पर्दैन? बलियो छ? समयमै घिउ खानु भएको होला हैन? हाम्रो जस्तो कहाँ हुन्छ। ल आउनुहोस्, अब हामी भोलि नाच्ने कि अहिले नाच्ने त? हो? ल एक चुड्का है त, एक चुड्का।
हरे।
अलि मजाले नाच्छौँ है सबैजना।
ए दैर मखन चोरेर खाइदिने, गोपिनीलाई मोहनीलाई दिने। ए दैर मखन चोरेर खाइदिने, गोपिनीलाई मोहनीलाई दिने। दैर मखन चोरेर खाइदिने, गोपिनीलाई मोहनीलाई दिने। हरि गोपिनीलाई मोहनीलाई दिने।
ल नाचौँ है, हरि बोल।
ए दैर मखन चोरेर खाइदिने, गोपिनीलाई मोहनीलाई दिने। दैर मखन चोरेर खाइदिने, गोपिनीलाई मोहनीलाई दिने। हरि गोपिनीलाई मोहनीलाई दिने, हरि गोपिनीलाई मोहनीलाई दिने। हरि
हजुर, अत्यन्तै राम्रो नाच्नु भएको छ। अझै नाच्न पुगेको छैन? आहा, नाचेर कहिले थाक्नु हुँदैन है, फेरि अझै बाँकी छ नि त दिनहरू। हजुरहरू एकैछिन अब रेस्ट गर्नु।
भए मुरी अमिनी तात मध्य सब विधि